दुःख पाएँ जस्तो लाग्यो मलाई आज, फेरि ओह्रालो झर्नुपर्छ लागिरहेछ। है इजी
ठाउँ चाहिँ एकदम शीतल ठाउँमा आइयो आउन चाहिँ अहिले।
हान्दैन रागाले भाइ, जालपा जाने ठाउँ यही हो बाटो, जालपा। ल जा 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 जा, हो नकुद नकुद। म आएको कहाँदेखि यहाँ हेरौँ न, यहाँदेखि हेरौँ न साथीभाइहरू, आम्मा पारि देखिँदैछ पर नै। यहाँ त बजारहरू पनि दामी रहेछ त है। सो आजको नयाँ ब्लगमा तपाईँलाई स्वागत छ। अहिले भनेको चाहिँ म चाहिँ ठक्कै हरमटार राबेसीदेखि निस्किएर यता हो र यो राबेसीकै ठाउँ यो भैँसे भन्ने ठाउँमा आइसकेको छु। म चाहिँ कहाँ जाँदैछु भन्दा आज यहीँ नजिकै एउटा ठाउँ जालपा भन्ने ठाउँ छ, जालपा जाँदैछु आज चाहिँ म। अनि अहिले चाहिँ बाटोमा छु, एक्लै छु। घाम यस्तो दामी मस्तोसँग लागिरहेछ होइन। त्यही नै हो, आज जालपा भन्ने ठाउँ जाँदैछु, कस्तो छ होइन देखाउँदै देखाउँदै जान्छु। अहिलेसम्म गएको छैन त्यो ठाउँ जालपा भन्ने ठाउँमा, तर आज म जाँदैछु। सो के कस्तो हुन्छ बिगटहरू दामी यहाँ धारा बनिदिएको रहेछ बस्नलाई होइन, बस्नलाई बस्ने ठाउँ, पिउनलाई पानी। सो घाम चाहिँ एकदम लागिरहेछ है त, यस्तो बल गर्मी भइरहेछ। म चाहिँ परदेखि चाहिँ भिडियो बनाइनँ, म चाहिँ ठ्याक्कै यहाँ आएर यो भैँसे भन्ने ठाउँदेखि चाहिँ भिडियो बनाएँ। उतादेखि चाहिँ म त्यत्तिकै आएँ, उताको चाहिँ मैले केही देखाउन पाइनँ। सो म जानुपर्ने हुन्छ आज यस्तै बाटोको बाटो, यस्तै बाटो होला मलाई जहाँसम्म लाग्छ, बाटो ठिकै राम्रै होला, किनकि बस कुद्ने ठाउँ हो बाटो त। सो बाटोको एक्सप्लोर पनि गर्दै जाँदैछु, बाटो पनि देखाउँदै जाँदैछु, ठाउँहरू पनि एक्सप्लोर गर्दै जाँदैछु। सो कस्तो हुन्छ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अहिले भनेको चाहिँ हामी टक्कै यो भैँसेमा आइसकेको छौँ। खेततिर मकै छरेर एकदम दामी बनाइसकेको छ। तर हिजोअस्तिसम्म चाहिँ पानी परिरहेको थियो मजाले, अनि मान्छेहरू चाहिँ तातिरहेको थिए मकै छर्नलाई। त्यसपछि चाहिँ मकै छऱ्यो, तर जब मकै छऱ्यो मान्छेहरूले अनि चाहिँ फेरि यस्तो खडेरी सुरु भयो, घामै घाम लागिरहेको छ। अहिले चाहिँ पानीको नाम निशाना केही नै छैन, यस्तो गर्मी भइरहेछ। ल अब यहाँदेखि चाहिँ टक्क बाटो छुट्टिन्छ, तर यो उकालो बाटो म जान्न, किनकि यो बाटो निकै अप्ठ्यारो छ, घुमाउरो छ। छिटो त छिटो हुन्छ यो बाटो, तर म यताबाट जान्छु, यताबाट सजिलो पनि छ बाटो। अलिक पर गएर यता घुमेर आउनुपर्छ, फेरि यता माथि नै आउनुपर्छ आउन चाहिँ, तर जस बाटो चाहिँ एकदम सजिलो छ, त्यही भएर म चाहिँ यताको बाटो गएँ है त। कहाँ हिँडेको केटा हो? पौडी खेल्न हिँडेको अरे केटाहरू, आम्मा यस्तो घाममा तर मजा आउँछ यस्तो घाममा पौडी खेल्न चाहिँ। ल अब म चाहिँ यहाँबाट घुम्नु पर्छ, यहाँबाट फेरि घुमेर माथि नै पुग्ने हो क्या। अहिलेको बाटो चाहिँ छिटो हुन्थ्यो तर अप्ठ्यारो थियो, यो बाटो चाहिँ अलिक घुमेको छ तर राम्रो छ कि, सजिलो छ त्यो बाटो। यो बाटो चाहिँ अब यताबाट दाहिनेपट्टि घुमेर जानुपर्छ म चाहिँ। यस बाटो एकदम राम्रो छ अहिले। बस कुद्ने बाटो हो नि त यो, जालपादेखि नै आउँछ क्या यो बाटोमा चाहिँ बस चाहिँ। अनि बाटो एकदम राम्रो बनाएको छ, यो बाटो त एकदम राम्रो छ क्या। तर अस्ति परेको पानीले एकदम धेरै सजिलो भयो है, धुलो पनि धेरै मर्न त यस्तो धुलो हुन्छ यो बाटोमा, हिँड्न सकिँदैन नि धुलोले। जताततै यत्तिकै बाटो हुनु भने त कस्तो मजा हुन्थ्यो होला है।
हे भागै भाग। ल म त यस्तो हाइटमा आइसकेँ अहिले, ऊ पारिबाट आएको म यस्तो हाइटमा आइसकेँ। यता पारि त गाउँ छ, म निस्किने बाटो भनेको त्यही बाटो, तर अलि अप्ठ्यारो छ क्या यो पारिको बाटो चाहिँ। यताको बाटो त एकदम सजिलो छ नि त। बाटो देखिसक्नु तपाईँहरूले कस्तो फिलिली छ बाटो। यी ढिलो छिटो भन्ने चाहिँ हुन्छ, तर मलाई आज ढिलो छिटो चाहिएको छैन नि त। म बिस्तारै आरामले राम्रै बाटो जाउँ भनेर सोचेर आएको, त्यही भएर पुग्नु त पुगिहाल्छु नि, कति नै टाढो छ र होइन। ठ्याक्कै म निस्किने बाटो चाहिँ यहाँ आउँछ। अघि उताको बाटो तलको यो सर्टकट बाटो आएको भए चाहिँ निस्किने ठाउँ चाहिँ यो टक्कै यहाँ निस्किन्थेँ क्या म। तर लास्ट उकालो छ, लास्ट उकालो अनि एकदम अफरोड छ, ढुङ्गा ढुङ्गा गाडी छ। ल अहिले चाहिँ म चाहिँ यो ठाउँलाई चाहिँ के भन्छ भन्दाखेरि भुजेल गाउँ कि के गाउँ भन्छ, यो 6 नम्बर पर्छ, वडा नम्बर राबेसीको हौसुर भन्छ यसलाई चाहिँ। बाटो त यहाँ त पिच जस्तै बनाएको छ हेर्नु। यहाँ तल एउटा स्कुल रहेछ, तर स्कुलहरू सब अहिले बन्द, शिक्षकहरू सबै आन्दोलनका आन्दोलनमा। विद्यार्थीको हालत के होला है, यस्तो सरकारी स्कुल पढ्ने विद्यार्थीको हालत अब अहिलेको अवस्थामा निकै गाह्रो छ। शिक्षक आन्दोलनले गर्दा काठमाडौँमा कुनै के चिजको चाहिँ एकदम अभाव भयो भनेर यसो न्युजतिर टिकटकतिर आइरहेको देखिरहेको थिएँ मैले अपडेट। त्यो चिज के हो भनेर तपाईँहरूले पनि थाहा पाइसक्नुभयो होला, तपाईँहरूले पनि त हेर्नुभयो होला नि त होइन, आइसक्ला तपाईँहरूकोमा पनि। काहीँ नभएको जात्रा चाहिँ नेपालमै हुन्छ हरेक कुराको। कहिले शिक्षकको आन्दोलन, कहिले राजापातीको आन्दोलन, कहिले के को पार्टीको आन्दोलन होइन। आन्दोलन आन्दोलन बन्द, मान्छे मरेको मरेकै छ, के गर्ने, यस्तै छ। अब आइपुगेँ म यहाँ चाहिँ हौचुरको ठ्याक्क वडा कार्यालय छेउमा। यहाँदेखि उता चाहिँ म गएको छैन, आज यहाँदेखि उता चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हुन्छ बाटोको। म आएको भनेको चाहिँ यहाँसम्म मात्र हो, यहाँदेखि उता चाहिँ अब बाटो कस्तो छ भन्ने कुरो चाहिँ अब हेर्दै हेर्दै जानुपर्ने हुन्छ है त। ठुल्ठुलो गाडीहरू बसहरू चाहिँ आइरहेको देख्छु यो बाटोमा होइन। होप राम्रै छ होला बाटो। मकै मसिनो उभिँदो रहेछ यहाँनिर। घाँस बोकेर आउँदै हुनुहुन्छ दिदीले, फोनमा बोल्दै। एकैचोटि दुइटा काम भयो, फोनमा पनि बोलाइ भयो, घाँस पनि काट्यो होइन। ओहो यता त यस्तो रहेछ ठाउँ है, बारीहरू। ल म त धेरै माथि आउनु त आएँ गाइज होइन, तर म कन्फ्युज भयो क्या बाटो। ओहो तर तेर्सो बाटो जानुपर्ने जस्तो लागेर मलाई चाहिँ। यहाँ माथि जाँदा त म त निकै माथि डाँडामा आइसकेँ त। म त के माथि डाँडामै निस्किन आँटेको के हो कि यहाँदेखि अलि माथिदेखि उता जाने बाटो छ भन्ने मात्रै हो। अब यहाँ मान्छे पनि छैन, मान्छेलाई पनि सोध्नु हुन्थ्यो, मान्छे यहाँ पट्लो छ कि सोध्छु छैन भने त दुःख पाएँ जस्तो लाग्यो मलाई। आज फेरि ओह्रालो झर्नुपर्छ लागिरहेछ।
पनि सोध्नुहुन्थ्यो यार यहाँनिर होइन, मान्छे भेट्छु होला। यति बेला पनि मान्छे पनि कोही पाउँदैन त यहाँनिर है, कोही छैन मान्छे यार। अब जाउँ हेर्दै जाउँ कहाँ पुगिन्छ होइन, भरे फर्किनु पऱ्यो भने फर्क्यौँला, जान चाहिँ जाउँ अब। यस्तोमा त म यस्तो एकदम एक्सपिरियन्स मान्छे हो नि त, फेरि यस्तोमा त कस्तो लानुपर्छ भन्ने कुरा मलाई थाहा छ नि त। म बाटो त डेडली रहेछ त यार। हैट, तर नठोके मैले उकालो यार यस्तो डेडली बाटो पनि है, खतरा हो राइडर चाहिँ। ए ओ तर पछाडि सामान झऱ्यो भने फेरि तनाव हुन्छ। सामान ठिक छ, ठिक छ। अब तेर्सो बाटो त आयो। ओहो यहाँ मान्छे त रहेछ दौरा काट्ने, तर कहाँ छ मान्छे? दौडै दौरा बाटोमा फ्याले रहेछ। ओइ के तान्यो, बाटो त मरद घुमेको छ। म हेर्नु त बाटो, अब यो भित्ता भित्ता जाउँ है त ल। है इजी इजी। म यहाँ बस्छु एकछिन यार।
ठाउँ चाहिँ एकदम शीतल ठाउँमा आइयो आउन चाहिँ अहिले।
ल फाइनली म चाहिँ अहिले यस्तो ठाउँमा आइसकेको छु। यहाँ चाहिँ हल्का शीतल रहेछ क्या, गर्मी भयो त उता आउँदाखेरि यहाँ चाहिँ रुखहरूले छोपेको झक्क ढाकेको दामी बाटो रहेछ अनि शीतल छ। अनि त्यही भएर बाइक पनि मैले यहाँनिर ठक्क शीतलमा राखिरहेको छु मजाले होइन। अनि म आउँदा आउँदै झुक्किए जस्तो लागिरहेछ होइन, बाटो तलैदेखि छुट्यो कि म सही बाटो आइरहेको छु मलाई पनि थाहा छैन। अनि मान्छेहरू पनि कोही भेटिनँ सोध्नलाई, घरहरू पनि छैन। अब यहाँ अगाडि एउटा घर छ उता पारिपट्टि, यहाँ मसिन केटाकेटीहरूको आवाज सुन्दैछु, तिमीहरू आउँछ होला, आयो भने तिमीहरूलाई सोध्नुपर्छ होइन, सोधेर जान्छु म। ऊ पर भैँसी चराउँदै आउँदैछ त्यो मसिन नानीहरू। अब हेरौँ सोध्दै जाउँ होइन, कहाँ पुगिन्छ हेर्दै जाउँ म। ल अब आउनु नआउनु आइहाल्यो, अब फेरि जाउँ यहाँदेखि चाहिँ निस्क्यौँ होइन। एकछिन भए पनि बाइक पनि धेरै हिट भइरहेको थियो, एकछिन भए पनि बाइकलाई पनि रेस्ट हो नि त। जय श्रीराम। ओहो यहाँ मसिनो नानी भाइ बहिनी रहेछ, हान्दैन राँगाले भाइ। जाल्पा जाने ठाउँ यही हो बाटो।
हजुर।
जाल्पा यहाँदेखि उता पुग्छ कता, कहाँ हो यहाँदेखि उता जाल्पा
यो उताबाट रोटी रोड जानु न, उहाँ परबाट उँधो नदी जानु।
पुगिन्छ? ए अनि कहाँ भैँसी चराउनु गएको?
हजुर।
दाजुबहिनी हो?
हजुर।
ओहो ल, कस्तो मजाले मिलेर दाजुबहिनीले भैँसी चराइरहेको रहेछ। यो हातले लाग्छ आइया यसले पो त्यो तनाव दियो त मलाई त। आइज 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 आइज। अब म उता जाँदा यो पनि उतै जान्छ, के गर्नु? ल जा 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 जा, हो नकुद नकुद। आत्तिएर बाटो त छानी छानी कुदाउनु पर्छ, नत्र भने ठोकिहाल्छ होइन यस्तो ढुङ्गे घारीमा। म आएको कहाँदेखि यहाँ हेरौँ न, यहाँदेखि हेरौँ न साथीभाइहरू। आम्मा म आएको उहाँ पर्दादेखि देखिन्छ होला ल, अरे पर्दादेखि हेरौँ न, यहाँदेखि देखिन्छ। म आएको ऊ त्यहाँ देखिने हो। अम्मो ऊ पारि देखिँदैछ पर नै। आम्मो कुरा खोलै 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 छ। ऊ त हरमपार भनेको त्यो यो त्यहाँदेखि आएको म। यो डाँडा हौचुर भयो, यो डाँडा होइन फेरि पल्लो डाँडा हौचुर हो। त्यहाँदेखि पर ऊ पर अलिक देखिँदै हेरेको, मसिन देखिँदै हेरेको चाहिँ हरमटार हो। भनेपछि म त कहाँ आइसकेँ है। पारि देखिँदै हेरेको जाल्पा अरे, दामी देखिरहेछ। जाल्पामा चाहिँ निकै घरहरू रहेछ है। आमामा बेस ठाउँ रमाइलो रहेछ। अब हेरौँ त्यहीँ पुगेर हेरौँ के कस्तो छ होइन। यहाँबाट हेर्नुभन्दा पनि त्यहीँ गएर हेरौँ के कस्तो हुन्छ। हेरौँ मकै यहाँनिर कत्रो कत्रो भइसकेको छ। अनि ल जाउँ है अब अगाडि। अब चाहिँ म लगभग लगभग आइपुग्न लागेको छु है त साथीहरू। यो अगाडि जाने दाईहरूलाई, दुईजना दाईहरूलाई सोधेँ मैले होइन, आइपुग्न लाग्यो जाल्पा। यहाँनिर बाटो बनाउँदो रहेछ अब मेसिनले। उता पनि बाइक आइरहेछ, यतादेखि पनि बाइक आइरहेछ। अब यस्तोमा कसरी जान्छ होला त, तनावै पो गरायो त हौ यो। कट अब जानु चिक्लै गयो है। बाटो यस्तो बनाउँदो रहेछ यहाँनिर नि हेरौँ, बल्ल कट्यो यार। यहाँ तल त बजार रहेछ पुरै होइन।
कस्तो मुढा बिचमा राखिदिएको हो। यहाँ एकदम बाटो त एकदम दामी बनाएको रहेछ त है। यहाँ चाहिँ रहेछ नि त बाटो दामी त। यहाँ त बजारहरू पनि दामी रहेछ त है। ल पर उता हरमटार त्यत्रो यो गाउँपालिकामा यत्तिको छैन, यहाँ त कस्तो दामी रहेछ ठाउँ पनि बाटो पनि है। आएकै थिइनँ यो बाटो त म यहाँ छ त दामी लाग्यो यार मलाई त। है दामी रहेछ। यहाँदेखि हेर्नु त यो घर कस्तो दामी देखिएको है। जाल्पा यहाँदेखि तल योदेखि यो डाँडा डाँडा तल चाहिँ बजार रहेछ, अझ दामी रहेछ यहाँ चाहिँ।